नमस्कार दर्शकबिन, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ दंगाली अनलाइन मिडिया। यस्तै यस्तै फरक फरक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय करिब 2 वर्ष पुग्न थालेपछि कञ्चनपुरकी निर्मला पन्तको बारेमा फेरि अर्को नयाँ अपडेट लिएर आएका छौँ। यो भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। 3 करोड जनताको मन मनमा गुन्जिरहेको कञ्चनपुरकी निर्मला पन्तको दोषीलाई छिट्टो सार्वजनिक गर भन्दा भन्दै जनताहरू थाकिसकेका थिए। करिब 20 महिना बितिसकेपछि कञ्चनपुरकी 3 करोड नेपालीको छोरी निर्मला पन्तको भर्खरै मात्र नयाँ खबर बाहिरिएको छ। पछिल्लो समयमा निर्मला पन्तको दोषी डिलीराज विष्टलाई माने तापनि त्यो कानुनी रूपमा निर्दोष निस्केपछि फेरि अर्को नयाँ अनुसन्धान सुरु भएको थियो। करिब 20 महिनापछि आज फेरि यस्तो निष्कर्ष निस्किएको छ। निर्मलाले न्याय नपाएपछि निर्मलाकी आमालाई 18 लाखभन्दा बढी पैसा थमाएका थिए। पैसा थमाएपछि निर्मलाकी आमाले छोरीको न्याय नपाउने भनी चुप बसेकी थिइन्, तर निर्मलाको लागि सम्पूर्ण देशवासी उर्लिरहेका थिए। कञ्चनपुरमा नयाँ पुलिस प्रशासन आएको छ भने अब प्रशासनले निर्मलाको हत्यारालाई छिट्टै सार्वजनिक गर्ने समेत बताएको छ। निर्मलाको दोषीको नजिक नजिक पुगेको र अब छिट्टै नै उसलाई कारबाही गर्ने बताएको छ। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, साँच्चीकै कञ्चनपुरकी निर्मलाले न्याय पाउलिन् त? के साँच्चीकै नयाँ पुलिस प्रशासनले निर्मलाको दोषी सार्वजनिक गर्ला त? तपाईहरूको कुराहरू के छ, कस्तो छ, तपाईहरूको विचार कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। र आजको लागि भने यो अपडेटबाट हजुरहरूको माझबाट बिदा हुन्छौँ। फेरि आउनेछौँ नयाँ अपडेटसँगै। हस्त, धन्यवाद एन्ड बाई बाई।